यतिखेर हामी दैलेखको पञ्चदेवलमा छौँ। दाजु के छ यहाँ आइसकेपछि कस्तो लागिरहेको तपाईँलाई?
हजुर, देवलहरू हेर्दाखेरि वास्तवमा अचम्म लागिरहेछ। यत्रो ठुल्ठुला ढुङ्गाहरू कसरी यो अडिएको होला, कसरी यो मान्छेहरूले ल्यायो होलान्, यत्रो बनाइरहेको छ होइन। यो त अहिलेको मान्छेहरूले एउटा ढुङ्गा उठाउन सक्ने स्थिति पनि छैन, तर त्यतिखेरको मान्छेले कसरी यो उठाउनु भयो। अनि अर्को कुरा चाहिँ अहिले जस्तो भइरहेको ठुल्ठुला ढुङ्गाहरूलाई क्रेनले राखेर पनि माथि क्रेनबाट नै माथि राख्न सक्ने अवस्था हुन सक्थ्यो, तर त्यतिखेर यो यत्रो वेटवाला ढुङ्गाहरू कसरी राख्यो होलान्, यो एउटा अचम्मको विषय छ।
हुन सक्थ्यो होला।
अब 25वटा देवलहरू थिए भन्ने कुरा छ यहाँ, तर अहिले 22वटा मात्र रहेछ, 3वटा देवलहरू हराएको भन्ने छ। तर यो अचम्मको विषय चाहिँ छ सधैँभरि। यसको यो वास्तविक कहिले बनायो, कसरी बन्यो भन्ने कुराको अझै यहाँको मान्छेहरूलाई पनि धेरै जानकारी भएको पाइएन।
ए त्यही त, यहाँ चाहिँ एउटा यस्तो छ होइन।
यताबाट आउँछ यताबाट।
यहाँ हेर्दाखेरि चाहिँ यो सबैमा सानसानो दुलो टाइपको चाहिँ बनेको अवस्था छ होइन है। उहाँ चाहिँ हाम्रो दैलेखको पत्रकार हुनुहुन्छ।
ल ल सबैलाई नमस्कार होइन।
अनि यसको बारेमा के भन्नुहुन्छ तपाईँ, भन्नुहोस् त।
यो अब हामी अहिले दैलेखको पञ्चदेवल यहाँको चाहिँ एकदमै अब धार्मिक स्थल जस्तो पनि छ। अब यहाँ विभिन्न ठाउँबाट चाहिँ आउनुहुन्छ पर्यटकहरू र यहाँको संरचना अब यहाँको स्थानीय सरकारले गर्नुपर्ने जति थियो अब त्यो चाहिँ देखिँदैन, जीर्ण छ सबै होइन। माथिको जुन संरचनाहरू थियो त्यो पहिलाको भन्दा अहिले अलि जीर्ण भइसकेको छ। हामीले दैलेखमा बाहिर जति महत्त्वपूर्ण धार्मिक क्षेत्र भनेर पञ्चदेवललाई बुझिन्छ, अब यहाँ आइसकेपछि धेरै पर्यटकहरू निराश भएर यहाँ हुनुपर्ने जति थियो व्यवस्थापन देखि लगेर एउटा शौचालय होइन, यहाँ गेटहरू त्यस्तो त्यो भत्केको छ, त्यसलाई स्थानीय सरकारले अझ उ गरिदियो, व्यवस्थापन गरिदिएको भए दैलेखमा केही चाहिँ राम्रो हुन्थ्यो भन्ने हो।
राम्रो हुन्थ्यो। उहाँ चाहिँ हाम्रो दैलेखको पत्रकार हेमेन्द्र जी हुनुहुन्छ।
ल सबैजनालाई
उहाँ चाहिँ के अरे हाम्रो ध्रुवतारा एफएममा काम गर्नुहुन्छ होइन।
विश्वकर्मा बहुत राम्रो मान्छे।
यो चाहिँ यस्तो खालको संरचनाहरू छ यहाँ, म तपाईँलाई देखाउँछु।
खतरा छ
यस्तो खतरा खालको। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो माथिको भाग एकदमै कलात्मक छ।
मैले भने
यहाँ चाहिँ कुनै सिमेन्ट लगाएर चाहिँ जोडिएको अवस्था छैन। एकदमै बुट्टाहरू चाहिँ खतरा तरिकाले कुदिएको अवस्था छ। र यो पिलरहरू हेर्नु यत्रो यत्रो छ, यो सबै ढुङ्गाको हो यो चाहिँ। अनि यो प्रत्येक उसमा चाहिँ यस्तो खालको यो सानो सानो कोठाहरू जस्तो छ। न यहाँ मान्छे बस्न मिल्छ न सुत्न मिल्छ। अब यो किन बनेको थाहा छैन होइन। र
यो कस्तो लाग्यो?
असाध्यै कलात्मक छ यो बुट्टाहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ होइन।
चौधरी।
यहाँ चाहिँ यस्तो खालको बनेको छ। यो एउटा ऐतिहासिक ठाउँ हो। पक्कै पनि यस्तो ऐतिहासिक ठाउँहरूलाई चाहिँ स्थानीय सरकारले, प्रदेश सरकारले संरक्षण गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।